दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ कन्या राशि भर्गो जर्निक साइन। कन्या राशि हुने आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि राहुको प्रभावले बनाउँदैछ अत्यन्त शुभ स्थिति। कैयौँ क्षेत्रमा धोकाबाधा इल्युजनको स्थिति र कैयौँ क्षेत्रमा उतार चढावको स्थिति, कैयौँ क्षेत्रमा भने ठुलो सफलता त्यही राहु ग्रहले नै दिँदैछ, यानि स्याडो प्लानेट ग्रह जो मायावी ग्रह पनि रहेको छ, अत्यन्त महत्त्वपूर्ण ग्रह रहेको छ राहु सज्जनवृन्द यो कलियुगमा। त यही राहु शतभिषा नक्षत्रमा गोचर चलिराखेको अवस्था रहेको छ र जहाँ 23 नोभेम्बरबाट सन् 2025 23 नोभेम्बरबाट 26, जहाँ तपाईँको चाहिँ सन् 2026 27 जुलाईसम्मको समय रहनेछ। अत्यन्त महत्त्वपूर्ण दिन रहेको छ। 252 दिनको यो पिरियड अत्यन्त शक्तिशाली रहनेवाला छ कन्या राशिका व्यक्तित्वहरूका लागि। धेरै क्षेत्रमा पोजिटिभ, यहाँहरूको व्यापार व्यवसाय बिजनेसदेखि लिएर लभदेखि लिएर लभ लाइफदेखि लिएर रिलेसनसिपका कुराहरूदेखि लिएर जग्गा जमिन भूमिका काम कारोबारदेखि लिएर व्यापार व्यवसाय बिजनेसमा करियरमा धेरै परिवर्तनका स्थितिहरू जहाँ राहु ग्रहले कन्या राशिका व्यक्तित्वहरूका लागि अत्यन्त राम्रो स्थिति बनाउँदैछ सज्जनवृन्द। धन इन्कमका स्रोत जहाँ तपाईँको चाहिँ लाभ गर्न सक्ने समय पनि यहाँहरूका लागि रहने देखिन्छ। व्यापार व्यवसाय बिजनेसमा भने करियरमा फोकस पनि रहनेछ र साथमा गुड इन्कम अत्यन्त राम्रो स्थिति त्यहाँनिर राहुको कृपाले बन्दैछ, जो सुखकारक बन्नेवाला छ। ऋण रोग शत्रु बाधा तिनवटा चिजलाई पनि दबाउँदैछ राहुले। शतभिषा नक्षत्रमै गोचरको अवस्था जहाँ तपाईँको चाहिँ राहु एकदम मायावी ग्रह रहेको छ सज्जनवृन्द। अलिकति जहाँ ओभर थिङ्किङको स्थितिहरू बनिदिने गर्दछ है, चाहिने भन्दा बेसी कुरामा है, त्यो प्रकारको सिचुएसन पनि जहाँ राहु ग्रहले नै बनाउने गर्दछ। कन्या राशिका व्यक्तित्वहरूका लागि भने अत्यन्त सफलताको त्यो सुनौलो ढोका खोलिदिँदैछ राहुले। र साथमा यहाँनिर यहाँहरूको अब कन्या राशिको व्यक्तित्वहरूको अर्को एउटा स्वभाव मैले बताउँदैछु यहाँनिर महत्त्वपूर्ण। थोरै गल्ती, थोरै मिस्टेक, ठुलो नोक्सान, ठुलो हानि यहाँहरूले जीवनमा धेरैचोटि भोगेको कुरा होला। पक्कै पनि कतिजनाले भोग्नु भएको छ, कृपया कमेन्ट बक्समा म्यासेज गर्न नभुल्नुहोला। सानो गल्तीलाई पहाडको ठुलो पहाड जस्तो बनाइदिने थर्ड पर्सन व्यक्तित्वहरूले सानो सानो गल्तीलाई पहाड जस्तो बनाइदिने है, त्यो प्रकारको स्थिति यहाँहरूको जीवनमा पनि बनेको होला पक्कै पनि कन्या राशिका व्यक्तित्व यदि हजुरको राशि कन्या छ भनेपछि। र साथमा विशेष गरिकन यहाँनिर कैयौँ क्षेत्रमा यहाँहरूका लागि नयाँ स्किल, नयाँ भिजन या टेक्निकका कुराहरू होस् या सेयर मार्केट या अन्य मार्केटमा या नयाँ भिजनका साथमा कार्य गर्ने शुभ अपर्च्युनिटी यहाँहरूका लागि यही राहु ग्रहले बनाउँदैछ सज्जनवृन्द। अत्यन्त मालामालको स्थिति बनाउनेछ कन्या राशिका व्यक्तित्वहरूका लागि। सन् 2026 पनि निकै महत्त्वपूर्ण रहनेछ राहुको हिसाबले। यहाँहरूका लागि नयाँ एनालाइसिसदेखि लिएर नयाँ स्किल या तपाईँको चाहिँ नयाँ क्षेत्रमा, कार्यक्षेत्रमा, वर्किङ प्लेसमा नयाँ व्यक्तित्वहरूसँगको साथ सहयोग सपोर्टदेखि लिएर यहाँहरूका लागि अत्यन्त राम्रो स्थिति, यहाँहरूको पर्फर्मेन्समा तपाईँको चाहिँ चेन्जको अवस्था अत्यन्त राम्रो रहने देखिन्छ। र साथमा जब जागिर या तपाईँको चाहिँ नोकरी पेसा व्यवसायमा परिवर्तनको स्थिति या नयाँ क्षेत्रमा ट्रान्सफरको स्थिति जहाँ तपाईँको चाहिँ अत्यन्त राम्रो रहने देखिन्छ। राहु यानि तपाईँको चाहिँ बुद्धि चलाकी पनि यहाँहरूमा वृद्धि रहनेछ सज्जनवृन्द। र साथसाथमा अलिकति सावधान रहनुहोला, सचेत रहनुहोला, किनकि त्यहाँनिर कहिलेकाहीँ ओभर थिङ्किङको स्थितिले गर्दाखेरि अलिकति केही बाधा बनिदिन्छ, जहाँ यहाँहरूको भाग्यमा, यहाँहरूको कैयौँ क्षेत्रमा या सोचे अनुरूपको कार्यहरूमा ओभर थिङ्किङले गर्दाखेरि कहिलेकाहीँ हानि नोक्सानीका स्थितिहरू उठाउनु पर्ने अवस्थाहरू बनिदिन सक्छ, जहाँ तपाईँको चाहिँ प्रोग्रेसमा अत्यन्त लकको स्थितिहरू पनि नबन्ला भन्न सकिँदैन। सावधान रहेर यहाँहरूले कार्य गर्नुहोला। चुपचाप यहाँहरू शान्त भएर कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने एकदम सावधान, जहाँ शान्त भएर गर्नुहोला, अत्यन्त जहाँ तपाईँको चाहिँ फलिफापको स्थिति रहनेछ। व्यापार व्यवसाय अत्यन्त बुस्टको स्थितिमा रहनेछ। यहाँहरू यदि व्यापारी जन हुनुहुन्छ, व्यापार व्यवसाय या विदेश को थ्रोबाट तपाईँको चाहिँ कुनै इन्कमका स्रोतहरू रहने या तपाईँको चाहिँ मनी जहाँ तपाईँको चाहिँ अर्निङ गर्न सक्ने अत्यन्त राम्रो गुड पोइन्ट देखिएको छ। र साथमा यहाँहरूका लागि वैदेशिक यात्राका काम कारोबारमा राहुले कृपावान बनिदिनेछ, जहाँ वैदेशिक यात्राका काम कारोबारमा सफलता सँगसँगै यहाँहरूको भाग्य करियरदेखि लिएर हर चिजमा परिवर्तनको स्थिति राहुले एकदमै fast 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 अत्यन्त महत्त्वपूर्ण सफलता यहाँहरूका लागि दिलाउनेछ यही राहु ग्रहले। र साथसाथमा कैयौँ इल्युजनको स्थिति नबन्ला भन्न सकिन्न। यहाँहरूको वर्किङ प्लेसमा होस् या काम गर्ने क्षेत्रमा होस् या त तपाईँको घर परिवार अन्य व्यक्तित्वहरूसँगको सम्बन्धका कुराहरूमा होस्, इल्युजनको स्थिति बनिदिन सक्छ। सावधान रहनु, राम्रो बोल्नुहोस्, मिठो बोल्नुहोस्, तर त्यहाँ इल्युजन भइदिन्छ, आर्ग्युको स्थिति दाजुभाइ दिदीबहिनीहरूमा त्यो प्रकारको सिचुएसन अवश्य पनि रहनेछ सज्जनपिन। यहाँहरूले सामना गर्नुभएको होला पक्कै पनि। जहाँ कन्या राशिका व्यक्तित्वहरू यहाँहरूका लागि स्मार्ट वर्किङ अत्यन्त राम्रो भएर जानेछ। या व्यापार व्यवसाय बिजनेस पद प्रतिष्ठाका कुराहरूमा अत्यन्त राम्रो, जहाँ शुभ लकले पनि साथ दिनेछ सज्जनबिन। यहाँहरूका लागि इन्कमका स्रोतमा वृद्धिको अवस्था रहनेछ, अर्निङ अत्यन्त राम्रो भएर जानेछ, धनलाभको स्थिति राम्रो देखिएको छ। व्यापार व्यवसायमा क्लाइन्टहरू थपिने नयाँ तरिकाले, यहाँहरूको बोल्ने शैलीले होस् या तपाईँको चाहिँ बोल्ने कलाले होस् या भिजनले होस् या तपाईँको चाहिँ कुनै सामग्री बेचबिखन गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, सेल गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि नयाँ व्यक्तित्वहरूसँगको साथ सहयोग सपोर्टले अत्यन्त राम्रो रहनेछ। यहाँहरूको व्यापार व्यवसाय बिजनेसमा अत्यन्त राम्रो स्थिति रहनुको साथसाथमा शुभ रहने देखिन्छ। सेयर मार्केटदेखि लिएर अन्य सर्टेन मार्केटहरूमा पनि अत्यन्त लाभकारक स्थिति, जहाँ तपाईँको चाहिँ धन लाभ गर्न सक्ने समय यहाँहरूको लागि सन् 2026 पनि बनिराखेको अवस्था रहेको छ। तर यहाँहरू एकदम सावधान रहनुहोला। यहाँहरूले कसैलाई ऋण दिँदै हुनुहुन्छ या धन कन्या राशि हातबाट धन गयो भने उठ्ला भनेर अत्यन्त मुस्किलले उठ्ला सज्जनबिन, यहाँहरू अत्यन्त सावधान रहनुहोला। यदि धन दिँदै हुनुहुन्छ कसैलाई या तपाईँ कर्जामा या लोनमा या ब्याजमा दिँदै हुनुहुन्छ भने अत्यन्त जोगिनुहोला। यी तीन कुराहरूमा चाहिँ अत्यन्त राम्रो स्थिति यहाँहरूका लागि कैयौँ क्षेत्रमा शुभ देखिएको छ। नयाँ क्षेत्रमा काम कारोबार गर्ने राम्रो स्थिति देखिएको छ, जहाँ लभ लाइफदेखि लिएर यहाँहरूको म्यारिड लाइफमा अत्यन्त शुभ प्रभाव, जहाँ तपाईँको चाहिँ सम्बन्धहरूमा एकदमै मिठासता रहनुको साथसाथमा गरिएका काम कारोबारमा सफलता प्राप्ति गर्न सक्ने समय जहाँ कन्या राशिका व्यक्तित्वहरूका लागि बनिरहेको अवस्था रहेको छ। हेल्थ इस्यु प्रब्लम, नर्भस, जहाँ तपाईँको चाहिँ नर्भस भइदिने, कुनै पनि काम कारोबार गर्दाखेरि अलिकति कमजोरीको अवस्थाहरू थर्ड पर्सन व्यक्तित्वहरूले यहाँको त्यसलाई ठुलो पहाड जस्तो बनाइदिन सक्छन्। अत्यन्त सावधान रहनुहोला। धेरै नर्भस पनि नरहेर यहाँहरूले कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ या नयाँ इन्भेस्ट गर्दै हुनुहुन्छ, रिस्क सम्बन्धीका काम कारोबार चाहिँ गर्दै नगर्नुहोला। यहाँहरूले लट्री, चिट्ठा या अन्य जुवा, तास अन्य कुराहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने एकदम सचेत रहेर अगाडि बढ्नुहोला सज्जनबिन। सकभर गर्दै नगर्नुहोला त्यस्ता प्रकारका काम कारोबार जसले हजुरलाई हानि पुर्याउनेछ। कन्या राशिका व्यक्तित्वहरूका लागि शत्रु बाधा भएको स्थिति हामीले सामना गरिरहनुभएका व्यक्तित्वहरूका लागि भने शत्रु बाधा भय यो तीनटा चिजबाट मुक्ति मिल्नेछ। र साथमा भाग्यको उदय सँगसँगै यहाँनिर तपाईँको चाहिँ जो व्यक्तित्वहरू पिआरका लागि अप्लाई गरिरहनु भएको छ या विदेशमा हुनुहुन्छ, विदेशमै यहाँहरूले जब जागिरदेखि लिएर अगाडि बढेर या तपाईँको चाहिँ त्यहीँ घरबारदेखि लिएर अनेकौँ प्रकारको स्थितिमा अगाडि बढिरहनु भएको छ भने यहाँहरूको लागि सफलता प्राप्ति देखिएको छ। जहाँ तपाईँको चाहिँ वर्क पर्मिटदेखि लिएर अन्य कुराहरूमा यहाँहरूको रिजेक्टको अवस्थाहरू या बाधाको अवस्था भएको थियो भनेपछि पुनः एकदमै राम्रो भएर जानेछ। सकारात्मकता यहाँहरूका लागि प्राप्ति रहने सङ्केत देखिएको छ। गरिएका काम कारोबारमा एकदमै राम्रो रहनेछ, जहाँ तपाईँको चाहिँ शुभ रहने देखिन्छ कन्या राशिका व्यक्तित्वहरूका लागि। राहु आफैमा मायावी ग्रह रहेको छ सज्जन, कलियुगको राजा पनि रहेको छ, अत्यन्त शक्तिशाली र राहुले मालामाल पनि बनाउँछ। सधैँ राहुले खराब फल हामीलाई दिँदैन है त। राहु त्यस्तो ग्रह रहेको छ जसमा राहुले लाभ पनि दिन्छ र कैयौँ क्षेत्रमा अलिकति रुकावटको काम कारोबारमा पनि काम कारोबारमा ढिला सुस्ती, रुकावट, कहिलेकाहीँ लाभ नसोचेको क्षेत्रबाट पनि सफलता हामीलाई राहु ग्रहले दिने गर्दछ। त्यो कुरा पनि यहाँहरूले ख्याल राख्नुहोला। राहुले कहिलेकाहीँ नसोचेको क्षेत्रमा एकदमै लाभजनक स्थिति, चाहे त्यो व्यापारमा होस्, चाहे त्यो बिजनेसमा होस्, चाहे त्यो पारिवारिक सम्बन्धका कुराहरूमा होस्, नसोचेको सफलता, नसोचेको राम्रो स्थितिहरू बनाइदिने गर्दछ राहुले है त। राहु एकदमै खतरनाक ग्रह रहेको छ, जो मायावी ग्रह रहेको छ। राहु कर्म पथे बाधाम कुरुते परम बुद्धिदायका, एकदमै यसले बुद्धि पनि दिने गर्दछ। राहुले कहिलेकाहीँ बाधा उतार चढाव पनि बेसी मात्रामा झेलाउने गर्दछ व्यक्तिको जिन्दगीमा, व्यक्तिको जीवनमा। सज्जनवृन्द, यहाँहरूको जीवनमा पनि के कस्तो चलिराखेको छ कमेन्ट बक्समा म्यासेज गर्न नभुल्नुहोला। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ। अत्यन्त जहाँ तपाईँको चाहिँ राहुले सफल र राम्रो बनाउँदैछ, यहाँहरूको व्यापार व्यवसाय बिजनेसदेखि लिएर हर क्षेत्रमा सपोर्टेड बन्दैछ राहु सज्जनवृन्द। तर ओभर थिङ्किङ, र धेरै सोच्ने, मनमा धेरै प्रकारका कुराहरू खेलाउने, यो गरौँ त्यो गरौँ, या तपाईँको चाहिँ यो कार्यमा इन्भेस्ट गरौँ या नगरौँ, सोच विचार गरेर यहाँहरूले अगाडि बढ्नुपर्ने समय रहेको छ। कन्या राशिका व्यक्तित्वहरू लोन लिन र ऋण दिनबाट, यी दुईटा चिजबाट यहाँहरू जोगिनु होला। अत्यन्त राम्रो फल राहुको कृपाले यहाँहरूका लागि 2026 मा पनि दिनेवाला छ सज्जनबिन। र भाग्यमा उदयको सँगसँगै यहाँहरूका लागि कैयौँ धनलाभका स्थितिहरू पनि साक्षात राहुको कृपा आशीर्वादले यहाँहरूका लागि बन्नेछ। जय रहोस्, शुभ रहोस्। यहाँहरू कहाँबाट हेरेर साथ दिनुहुन्छ कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। ओम नमः शिवाय, हर हर महादेव। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, ग्रह दशा हेर्नु छ, या तपाईँको ग्रह दशाको काम कार्य बनिराखेको अवस्था छैन, या विदेशका लागि राम्रो गर्दैछ राहुले सज्जनबिन, यहाँहरूका लागि राहुको कृपा आशीर्वाद बन्दैछ। राहुले यहाँहरूका लागि सोचे अनुरूपको तपाईँको चाहिँ डिजाइजहरू परिपूर्णताको स्थिति रहनुका साथसाथमा कैयौँ क्षेत्रमा शुभ प्रभाव पनि राहुले दिनेछ। र साथमा यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या ग्रह दशा हेर्नु छ, ग्रह गोचरको शान्ति गर्नु छ भने 9846647395 वाट्सएप बटिममा कल गर्न सक्नुहुनेछ। शुभ रहोस्, हर हर महादेव, ओम नमः शिवाय।